नेपाल र चीन बीच भएको सम्झौता अनुसार चीन सरकारको 31 करोड 20 लाख युआन अर्थात् करिब 3 अर्ब 75 करोड रुपैयाँ अनुदान सहयोगमा तयार भएको कोटेश्वर कलङ्की खण्डमा पैदल यात्रुका लागि आवश्यक पूर्वाधार नबन्दा समस्या परेको छ। चिनिया निर्माण कम्पनीले सम्झौता अनुसारको 8 लेनको चक्रपथ विस्तारको काम सम्पन्न गरेको करिब 2 महिनापछि हस्तान्तरण समेत गरेको छ। तर सम्झौता अनुसार नेपाल सरकार आफैले बनाउनु पर्ने 2 लेनको सर्भिस ट्र्याक भने अझै तयार भएको छैन, जसका कारण पैदल यात्रु जोखिम मोलेर सडकमा हिँड्न बाध्य छन् भने सवारी चालकलाई पनि समस्या पर्न थालेको छ, जसमा सडक विभागले अहिले प्रशस्तै सुधारको आवश्यकता देखेको छ।
सडक सुरक्षामा अलिकति विभिन्न निकायबाट प्रश्नहरू उठेको र त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसको यो अध्ययन गराउन लागेका छौँ र कहाँ कहाँ के के, कहाँ कहाँ जेब्रा क्रस राख्नुपर्ने, कहाँ कहाँ ओभरहेड ब्रिज राख्नुपर्ने, कहाँ कहाँ ट्राफिक लाइट राख्नुपर्ने, कहाँ कहाँ चाहिँ पेडेस्ट्रियन ट्राफिक लाइट जहाँ मान्छेले पेडेस्ट्रियन आउँदाखेरि उनीहरूले एउटा कुनो थिचेपछि एकछिनपछि उनीहरूलाई हरियो बत्ती बलेर मान्छे क्रस गर्ने, यी लगायत अरू ट्राफिक सेफ्टीका अरू कम्पोनेन्टहरू के के गर्न सकिन्छ त्यो एउटा अध्ययन, विज्ञबाट अध्ययन गराएर हामी निकट भविष्यमा त्यो इम्प्लिमेन्ट गर्न गइरहेका छौँ।
योजना अनुसार चक्रपथको दायाँ बायाँ 6-6 मिटरको सर्भिस ट्र्याक नेपाल सरकार आफैले निर्माण गर्नुपर्नेछ, जुन तयार भएपछि 8 लेनको अहिलेको चक्रपथ 10 लेनको हुनेछ। काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार चीन सरकारसँग भएको सम्झौता अनुसारको पूर्वाधार बनिसकेको छ, तर करिब 10 किलोमिटर विस्तारित चक्रपथ मध्ये 6 किलोमिटरमा मात्र सर्भिस ट्र्याक बनेको छ। स्वीकृत योजना अनुसार चक्रपथको सडक सीमा सडकको केन्द्रबाट दायाँ बायाँ 31-31 मिटर कायम गरेकोमा 4 किलोमिटर क्षेत्रमा अझै रेखाङ्कनभित्र परेका घर, टहरा र पर्खाल हटाएका छैनन्। सर्भिस ट्र्याक निर्माण गर्नुपर्ने बालकुमारी, धोबीघाट र बल्खु सहित 4 ठाउँमा अदालतले पूर्वाधार नभत्काउन अन्तरिम आदेश जारी गरेको छ, जसको प्रत्यक्ष असर पैदल यात्रु तथा सवारी प्रयोगकर्तालाई परेको छ र दिनदिनै दुर्घटना भइरहेका छन्।
सडकमा हुनुपर्ने जुन पूर्वाधारहरू छन् हैन, ती पूर्वाधारहरूको चाहिँ त्यहाँ असाध्यै कमी खड्किएको छ। स्पिडको लिमिटेसन छ, त्यो उसमा तपाईँको जेब्रा क्रस छैन, लाइटहरू छैन, त्यसले गर्दाखेरि चाहिँ दुर्घटनाको सङ्ख्या बढेको छ। साउनदेखि अहिलेसम्म 412वटा दुर्घटना भएको छ भने मृत्यु 7वटा भइसकेको छ है। यो पुस महिनामा मात्रै 82वटा भएको छ त दुर्घटना है। मङ्सिर महिनामा 88वटा भएको छ। यो कम सानो दुर्घटना होइन, सामान्य होइन।
काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार बालकुमारी चक्रपथको विस्तारित कोटेश्वर कलङ्की खण्ड अन्तर्गत सादो बाटो, महालक्ष्मी स्थान, एकान्त कुना, सानेपा र बल्खुमा थप 6वटा आकाशी पुल तयार भएका छैनन्। यी क्षेत्रमा पुल नबन्दा दिनहुँ सवारी दुर्घटना भइरहेका छन्। यसअघि कोटेश्वर, गुहारको र बागडोलमा भने आकाशे पुल बनिसकेका छन्। चक्रपथको कोटेश्वर कलङ्की विस्तारका लागि 18 डिसेम्बर 2012मा नेपाल सरकार र चीनको Shanghai construction group company limited बीच सम्झौता भएको थियो। पहिलो खण्डको काम सकिएपछि अहिले चीन सरकारकै सहयोगमा चक्रपथको दोस्रो खण्ड विस्तारको काम सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।